हेलो नमस्ते, स्वागत छ मेरो च्यानलमा। आजको भिडियो एकदमै युनिक छ, आजको भिडियो एकदमै इन्फर्मेटिभ छ। आज म बजाजको नेपालमा जति पनि बाइकहरू पाइरहनु भएको छ त्यो सबै बाइकको प्राइसको बारेमा हजुरलाई डिटेल्समा जानकारी दिनेछु। असार सकेदेखि कुन बाइकको प्राइस कति इन्क्रिज भएको छ र कुन बाइकको प्राइस कति पर्छ, यो सबै आजको भिडियोमा हजुरलाई डिटेल्समा जानकारी दिनेछु। सो भिडियो चाहिँ एकदमै युनिक र इन्फर्मेटिभ छ। यदि बजाजको कुनै पनि बाइक लिने प्लानिङ गर्दै हुनुहुन्छ भने यो भिडियो पुरै हेर्नुहोस्, हजुरले यो भिडियो एकदमै धेरै काम लाग्नेछ। र यसमा नयाँ पुरानो सबै बाइकहरू नै रहेको छ, जुन कि बजाजले हालै फिलहालमा नेपालमा जुन जुन बाइकहरू लन्च गरेको छ र लन्चको बेला जुन प्राइसमा पाउनुहुन्थ्यो त्यो प्राइसमा अहिले चाहिँ पाउनुहुन्न, किनभने नयाँ बाइकहरूको प्राइस पनि इन्क्रिज भएको छ र प्लस पुरानो बाइकहरूको पनि प्राइस अपडेट गरेको छ, जुन कि भिडियो चाहिँ एकदमै युनिक र इन्फर्मेटिभ छ। बजाजको सबै बाइककै प्राइसहरू इन्क्रिज भएको छ र 100 देखि लिएर 400 सीसीसम्मको बाइक नेपालमा पाउनुहुन्छ र सबै बाइककै प्राइसहरू अपडेट भएको छ। सो भिडियो चाहिँ पुरै हेर्नुहोस्। आज म बजाजको सबै बाइककै प्राइसिङहरूको बारेमा डिटेल्समा जानकारी दिनेछु र प्राइस मात्र होइन, प्राइस अनुसार स्पेसिफिकेसनहरू के के पाउनुहुन्छ, फिचर्सहरू कस्तो पाउनुहुन्छ, कुन बाइक भेल्यु फर मनी छ र कुन बाइक हजुरको बजेटमा आउँछ, सबैको बारेमा हजुरलाई डिटेल्समा जानकारी दिनेछु। सो भिडियो चाहिँ एकदमै युनिक छ। भिडियो हल्का पनि इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल चाहिँ सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकहरू नेपालमा लन्च भयो भने, कुनै पनि ब्रान्डको बाइकहरू नेपालमा लन्च भयो या कुनै पनि बाइकहरूमा अपडेटहरू नयाँ फिचर्सहरू एड अन भयो भने त्यो बाइकहरूको डिटेल्समै जानकारी लिएर आउनेछु, डिटेल्समै रिभ्यू लिएर आउनेछु। सो च्यानल चाहिँ सब्सक्राइब गरिराख्नु। र अब सबभन्दा पहिले नेपालकै 400 सीसीको सेगमेन्टमा सबभन्दा सस्तो बाइकको कुरो गर्नु पर्दाखेरि जुन हेर्न सक्नुहुन्छ, यो चाहिँ बजाजको तर्फबाट रहेको छ, बजाज पल्सर NS 400Z, जुन कि नेपालमा 400 सीसीको सेगमेन्टमा जति पनि बाइकहरू पाइरहेछ त्यो सबै बाइक मध्ये यो बाइक सस्तो रहेको छ। र सस्तो हुन बित्तिकै यसमा चाहिँ काहीँ पनि त्यस्तो कस्ट कटिङ गरेको छैन। यसमा जुन फिचर्सहरू पाउनुहुन्छ सबै टप नच नै पाउनुहुन्छ, जस्तो कि यसमा 373 सीसीको इन्जन पाउनुहुन्छ, जुन कि single cylinder 4 stroke 4 valve BS6 fuel inject engine पाउनुहुन्छ, जुन कि यो इन्जन चाहिँ डोमिनार 400कै छ, बट यसले अझ स्मुथ र अझ ट्विन गरेको छ, जुन कि पावर फिगर 40 पिएसकै प्रड्युस गर्छ र 35 एनएमको टर्क जेनेरेट गर्छ, जुन कि 400 सीसीको सेगमेन्टमा र यो प्राइस रेन्जमा पावर फिगर एकदमै राम्रो छ। र यसमा जुन लाइटिङ सेटअप छ यो पनि युनिक पाउनुहुन्छ। यसमा अल एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ र फर्स्ट टाइम यसमा हजार लाइट पनि पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यसको जुन फ्रन्टको लाइट छ यो चाहिँ सेगमेन्ट बेस्ड हो। यसमा bi functional projector LED lighting setup पाउनुहुन्छ, जुन कि नाइटमा एकदमै राम्रो भिजिबिलिटी प्रोभाइड गराउँछ, जुन कि एक्स्ट्रा यसमा लाइट लाउने आवश्यकता छैन। यसमा 43 एमएमको युएसडी फोक्स पाउनुहुन्छ गोल्डनमा र यसमा चाहिँ डुअल च्यानल एबिएस पनि पाउनुहुन्छ। यसमा 320 एमएमको ठुलो खाले डिस्क पनि पाउनुहुन्छ र यसको जुन इन्स्ट्रुमेन्ट क्लस्टर छ यो पनि अपडेटेड नै छ, जुन कि हेर्न सक्नुहुन्छ। अहिलेको जति पनि ट्रेन्डिङ फिचर्स छ त्यो सबै पाउनुहुन्छ, फिचर्सको कमी छैन। यसमा चाहिँ first time turn by turn GPS navigation system पाउनुहुन्छ, यसमा ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ, यसमा के अरे यो ट्र्याक्सन कन्ट्रोल सिस्टम पाउनुहुन्छ, यसमा distance to empty, real time mileage, यो सबै फिचर्सहरू पाउनुहुन्छ, जुन कि इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ अपडेटेड छ। अरू कुनै 400 सीसीको बाइकसँग कम्पेयर गर्नु पर्यो भने फिचर्स बढी नै पाउनुहुन्छ, बट कम चाहिँ पाउनुहुन्न। र अब यसको प्राइसको कुरो गर्नु पर्दाखेरि 2025मा यसको जुन प्राइस छ 5,71,900 जति पर्छ, जुन कि 5,71,900मा चाहिँ एउटा राम्रो 400 सीसीको सेगमेन्टमा एउटा राम्रो अप्सन पाउनुहुन्छ, जुन कि यसो अरू ब्रान्डको 400 सीसीको बाइकसँग कम्पेयर गर्नु पर्यो भने यो चाहिँ धेरै नै सस्तोमा आउँछ, बट फिचर चाहिँ सबै पाउनुहुन्छ। र अब 3 लाखभित्र 125 सीसीको सेगमेन्टमा एउटा अलराउन्डर, जसमा कि लुक्स पनि राम्रो, माइलेज पनि राम्रो, पावर फिगर पनि राम्रो र फिचर्स लोडेड, जुन अहिलेको ट्रेन्डिङ फिचर्स छ, त्यस्तो खाले बाइक 3 लाखभित्र आफ्नो बजेटमा हेर्दै हुन्छ भने बजाजको पल्सर N125 लिए हुन्छ, किनभने यो बाइक हालैमा लन्च भएको छ र यसमा चाहिँ नयाँ डिजाइनहरू पाउनुहुन्छ र यसमा स्पेसिफिकेसन पनि राम्रो पाउनुहुन्छ। यसमा चाहिँ 124 सीसीकै इन्जन पाउनुहुन्छ, single cylinder 4 stroke 2 valve BS6 fuel inject engine हो, जुन कि इन्जन चाहिँ लेटेस्ट हो र यसले चाहिँ 12 पिएसको पावर प्रड्युस गर्छ र लगभग 11 एनएमको टर्क जेनेरेट गर्छ, जुन कि पावर फिगर 125 सीसीको अनुसारले राम्रो छ र मेन चाहिँ यसले माइलेज पनि राम्रो दिन्छ। यसबाट चाहिँ लगभग 60 केएमपीएलको माइलेज मजाले पाउनुहुन्छ, जुन कि पावर फिगर अनुसारले माइलेज चाहिँ राम्रो छ। यसमा लाइटिङ सेटअप पनि राम्रो पाउनुहुन्छ। फ्रन्टमा चाहिँ डुअल टोनमा एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ, जुन कि फ्रन्टको डिजाइन एकदमै राम्रो छ। र यसमा जुन इन्स्ट्रुमेन्ट क्लस्टर युज भएको छ यो पनि फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, जुन कि यो पनि नेगेटिभ डिस्प्ले हो, डे र नाइट दुइटैमा राम्रो भिजिबल हुन्छ। र यसमा अहिलेको सबै ट्रेन्डिङ फिचर छ, जुन कि 2025मा जति पनि ट्रेन्डिङ फिचर्सहरू पाउनुहुन्छ त्यो सबै छ। यसमा जस्तो कि के अरे ब्लुटुथ कनेक्टिभिटी फिचर छ, जुन कि बाइकलाई मोबाइलबाट कनेक्ट गर्न सक्नुहुन्छ। र यसमा distance to empty real time mileage पनि पाउनुहुन्छ। यसमा के अरे स्पिडोमिटर, ओडोमिटर सबै पाउनुहुन्छ। तर यसमा गियर इन्डिकेटर पोजिसन चाहिँ पाउनु यो चाहिँ सानो कमी छ, बट अरू चाहिने सबै फिचर्सहरू छ, जुन कि अहिले पनि 125 सिसीको बाइकमा सबै बाइकमा चाहिँ पाउनुहुन्न। अब यसको प्राइसको कुरो गर्नु पर्दाखेरि यो बाइक लन्च हुँदाखेरि यसको प्राइस चाहिँ 2,97,900 जति मात्र थियो, तर अहिले चाहिँ हल्का प्राइस इन्क्रिज भएको छ। अहिले चाहिँ यसको प्राइस 2,99,900 जति पर्छ, जुन कि 3 लाखभित्र रहेको छ। र 3 लाखभित्र बजाजको तर्फबाट चाहिँ एउटा राम्रो अप्सन पाउनुहुन्छ 125 सिसीको सेगमेन्टमा, जुन कि हेर्न सक्नुहुन्छ फिचर्स लोडेड बाइक रहेको छ। र त्यसपछि चाहिँ हाम्रो 100 सिसीको सेगमेन्टमा बजाजकै प्लाटिना 100 ES रहेको छ, जुन कि हेर्न सक्नुहुन्छ। यो बाइक चाहिँ माइलेजको लागि जानिन्छ। यसमा 100 सिसीको इन्जिन मात्र पाउनुहुन्छ, जसले गर्दाखेरि यसबाट चाहिँ माइलेज एकदमै राम्रो पाउनुहुन्छ। र यस बाइकबाट मार्केटिङहरू गर्दै हुन्छ भने दैनिक कम्तीमा पनि 50-60 किलोमिटरसम्म कुदाउनुहुन्छ भने यो बाइक लिन सक्नुहुन्छ। मार्केटहरूको लागि यो बाइक चाहिँ एकदमै पर्फेक्ट हुन्छ, किनभने यसले माइलेज सेगमेन्टमा बेस्ट दिन्छ। हुन त कम्पनी जुन छ 78 केएमपिएलको माइलेज क्लेम गर्छ, बट यस बाइकबाट 70 प्लसको माइलेज मजाले पाउनुहुन्छ, जसले गर्दाखेरि यो चाहिँ माइलेजको किङ नै भनिन्छ बजाजको तर्फबाट। र यसको प्राइस पनि इन्क्रिज भएको छ। यसको प्राइस अहिले 2,14,900 जति पर्छ, जुन कि 2,15,000 नै भन्नु पर्यो। यसको प्राइस हल्का अपडेट भएको छ। र प्राय 100 सिसीको सेगमेन्टमा धेरै अप्सन पाउनुहुन्न, बजाजको तर्फबाट चाहिँ यो मात्र एउटा अप्सन पाउनुहुन्छ। अब 125 सिसीको कुरो गर्नु पर्दाखेरि जुन कि बजाजको तर्फबाट 125 सिसीको सेगमेन्टमा टन्नै अप्सन पाउनुहुन्छ, सबभन्दा बढी नै अप्सन पाउनुहुन्छ बजाजको पल्सर 125, बजाजकै पल्सर NS 125, बजाजकै पल्सर N 125 र बजाजकै डिस्कभर 125, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ लेजेन्डरी बाइक हो र यो चाहिँ एकदमै धेरै पपुलर थियो एक टाइममा र अहिले पनि राम्रो बिक्री भइरहेछ यो, किनभने यो चाहिँ बजेटमा आउँछ। प्रायः अहिले 125 सिसीको बाइक लिन जानुभयो भने लगभग सबै बाइकको प्राइस नै लगभग 3 लाखको छेउछाउमा छ, बट यो बजेटमा पाउनुहुन्छ। हुन त यसको प्राइस पनि हल्का इन्क्रिज भएको छ। यसको प्राइस अहिले चाहिँ लगभग 2,52,900 जति पर्छ, जुन कि थोरै इन्क्रिज भएको छ, बट तैपनि 125 सिसीको बाइक हेर्नुहुन्छ भने जसमा कि राम्रो पावर फिगर होस्, माइलेज राम्रो दियोस् र हेर्न पनि राम्रो होस्, त यो लिन सक्नुहुन्छ, बजेटमा आउँछ। यसमा एक्ज्याक्ट 124 सिसीकै इन्जिन पाउनुहुन्छ, single cylinder 4 stroke 2 valve BS4 engine पाउनुहुन्छ। यो चाहिँ BS6 होइन। र यसले चाहिँ 11 पिएसको पावर प्रड्युस गर्छ 7500 आरपिएममा र यसले चाहिँ 11 एनएमको टर्क जेनेरेट गर्छ 5500 आरपिएममा, जुन कि यसो पावर फिगर हेर्नु पर्दाखेरि राम्रो छ। बट यो बाइक हल्का लाइट वेट छ, धेरै भारी छैन बजाजको अरू बाइक जस्तो। र यसले चाहिँ लगभग 60 केएमपिएलको माइलेज दिन्छ, जुन कि माइलेज राम्रो। यो BS4 भएकोले गर्दाखेरि, यो BS6 भएको भए चाहिँ माइलेज अझ इन्क्रिज हुन्थ्यो, बट यो चाहिँ BS4 नै छ र यसको प्राइस थोरै बढेको छ। र बजेटमा 125 सिसीको बाइक राम्रो पावर फिगर खालि हेर्दै हुन्छ भने यो बाइक लिन सक्नुहुन्छ। र त्यसपछि हाम्रो NS 125 रहेको छ, जुन कि हेर्न सक्नुहुन्छ। यो बाइकको प्राइस पनि हल्का इन्क्रिज भएको छ। यसको प्राइस अहिले 3,00,900 जति पर्छ, जुन कि थोरै प्राइस बढेको छ। र हजुरलाई थाहा छैन भने जुन भर्खरै नेपालमा लन्च भएको N 125 छ, त्योभन्दा यो बाइक महँगो छ, जुन कि त्यो भर्खरै लन्च भएको लेटेस्ट बाइक हो। कनेक्टिभिटी फिचर्सहरू पनि पाउनुहुन्छ, यसमा पाउनु तैपनि यो बाइक N 125 भन्दा हल्का महँगो छ। महँगो हुने कारण छ किनभने यसमा सेगमेन्ट बेस्ट लुक्स पाउनुहुन्छ, सेगमेन्ट बेस्ट इन्जिन पाउनुहुन्छ, सेगमेन्ट बेस्ट फ्रेम पाउनुहुन्छ, जस्तो कि यसमा पनि 148, 124.48 सिसीको इन्जिन पाउनुहुन्छ, single cylinder 4 stroke 4 valve BS6 fuel inject engine हो, जुन कि यो चाहिँ 4 भल्भ खाले इन्जिन हो। अरू कुनै 125 सिसीको बाइकमा यति धेरै एडभान्स इन्जिन चाहिँ पाउनुहुन्न। र यसले सेगमेन्टमै सबभन्दा बढी पावर प्रड्युस गर्छ। यसले लगभग 12 पिएसको पावर प्रड्युस गर्छ र 11 एनएमको टर्क जेनेरेट गर्छ, जुन कि पावर फिगर एकदमै युनिक छ र अरू कुनै 125 सिसीको बाइकमा यतिको पावर फिगर पाउनुहुन्न। बट यसको जुन वेट छ यो चाहिँ हल्का बढी छ। यसको जुन वेट छ यो चाहिँ 144 केजी भएकोले गर्दाखेरि जस्तो डिस्कभरले माइलेज दिन्छ, जस्तो कि N 125ले माइलेज दिन्छ, त्यस्तो चाहिँ यसमा पाउनुहुन्न। यसले चाहिँ लगभग 55सम्मको माइलेज दिन्छ, जुन कि माइलेज राम्रै छ पावर फिगर अनुसारले। बट यो भारी भएकोले गर्दाखेरि, हल्को भएको भए चाहिँ माइलेज अझ इन्क्रिज हुन्थ्यो। र अब पल्सर 125 सिसीको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ यो पनि एकदमै राम्रो बिक्री हुन्छ, किनभने यसको जुन डिजाइन छ यो चाहिँ सिमिलर 150 सिसीकै छ, जुन कि आफै पनि हेर्न सक्नुहुन्छ केही पनि डिफरेन्स छैन, दुइटै सेम नै लागिरहेछ। र मेन चाहिँ ठुलो सेलिङ पोइन्ट पनि यसको डिजाइन नै हो, जुन कि 125 सिसीको सेगमेन्टमा 150 सिसीको फिल दिन्छ र फिचर्सहरू सबै 150 सिसीको पाउनुहुन्छ। सो त्यसैले यसको बिक्री जुन छ अहिले पनि राम्रो भइरहेछ र यसमा पनि प्राइस इन्क्रिज भएको छ, यसको पनि प्राइस बढेको छ। अहिले चाहिँ यसको प्राइस लगभग 2,70,000 900 जति पर्छ, जुन कि थोरै प्राइस इन्क्रिज भएको छ। र यसमा चाहिँ 124 सिसीको इन्जन पाउनुहुन्छ, single cylinder four stroke two valve BS4 engine पाउनुहुन्छ र यो चाहिँ एयर कुलिङ सिस्टमसँगै आउँछ, जुन कि हेर्न सक्नुहुन्छ। यसले चाहिँ म्याक्स पावर प्रड्युस गर्छ, लगभग 11.8 पिएसको पावर प्रड्युस गर्छ 8500 आरपिएममा र 10.8 एनएमको टर्क जेनेरेट गर्छ 6500 आरपिएममा, जुन कि पावर फिगर राम्रो छ। बट यो बाइकको पनि सेम नै प्रब्लम छ, यो पनि हल्का हेभी छ, जसले गर्दाखेरि यस बाइकबाट चाहिँ माइलेज अरू 125 सिसीको बाइक जतिको पाउनुहुन्न। बट यसको बेनिफिट के छ भने यसको जुन लुक्स छ, जुन डिजाइन छ, यो चाहिँ सेम 150 सिसीकै यसमा पाउनुहुन्छ। जुन फ्रेम, जुन टायर सेटअप, जुन इन्स्ट्रुमेन्ट क्लस्टर युज भएको छ, यो सबै सिमिलर नै छ, जुन कि प्राइस राम्रो छ। कम बजेटमा 150 सिसी बाइकको फिल लिन सक्नुहुन्छ। र त्यसपछि हाम्रो बजाजको पल्सर 150 रहेको छ, जुन कि हेर्न सक्नुहुन्छ। यो बाइक चाहिँ नेपालको लेजेन्डरी बाइक हो। यसको जुन सेल छ यो अहिले पनि कम भएको छैन, अहिले पनि राम्रो बिक्री भइरहेछ। र यो चाहिँ BS4 variant नै हो, BS6 FI खाले होइन, तैपनि यसको जुन सेल छ यो कम नै भएको छैन। र त्यसैले नै सायद यसको जुन नयाँ अपडेटेड मोडल छ, जसमा कि एबिएस पनि पाउनुहुन्छ, त्यो मोडल अहिलेसम्म आएको छैन। हुन त यो 2024मै आउनु पर्ने हो, बट यसको सेल कम नभएकोले गर्दाखेरि र यसको जुन स्टक छ सायद यो क्लियर नभएकोले गर्दाखेरि यसको नयाँ मोडल अहिलेसम्म नेपालमा भित्र्याएको छैन, जुन कि आउनु पर्ने हो, एकदमै छिटो ल्याउनु पर्ने हो, किनभने यो बाइक अहिले पनि राम्रो सेल भइरहेछ र यसको नयाँ जुन भेरिएन्ट छ यसको प्राइस धेरै मान्छेले नै वेट गरिरहेछ, बट अहिलेसम्म बजाजले ल्याएकै छैन नेपालमा। सो आउनु पर्ने हो। I hope यो दसैँमा चाहिँ आयो भने एकदमै राम्रो हुन्छ। बट यो अहिले पनि राम्रो सेल भइरहेछ, किनभने 150 सिसीको सेगमेन्टमा बजेट अनुसारले यसमा राम्रो इन्जनहरू पाउनुहुन्छ। यसमा चाहिँ एक्ज्याक्ट 149.5 सिसीको इन्जन पाउनुहुन्छ, single cylinder four stroke two valve BS4 engine पाउनुहुन्छ। यो पनि एयर कुलिङ सिस्टमसँगै आउँछ र यसले चाहिँ म्याक्स पावर प्रड्युस गर्नु भनेको लगभग 14 पिएसको 8000 आरपिएममा र 13.4 एनएमको टर्क जेनेरेट गर्छ लगभग 6000 आरपिएममा, जुन कि पावर फिगर राम्रै छ। बट यो बाइक पनि हल्का हेभी छ यसो 150 सिसीको अरू बाइकसँग कम्पेयर गर्नु पर्यो भने, जुन कि यसले माइलेज लगभग 40देखि लिएर 45सम्मको माइलेज दिन्छ। र यसको जुन नयाँ मोडल छ, जुन BS6 FI खाले मोडल छ, त्यो आयो भने डेफिनेटली यसको जुन माइलेज छ यो इन्क्रिज हुन्छ, किनभने यो चाहिँ अलिकति पुरानै मोडल छ, मोडिफाई भएको छैन, स्मुथ र रिफाइन भएको छैन। सो वेटिङमा छु यसको नयाँ मोडलको, बट यो बाइक अहिले पनि राम्रो बिक्री भइरहेछ र यसको प्राइस पनि हल्का इन्क्रिज भएको छ। यसको प्राइस अहिले चाहिँ लगभग के अरे 3,13,900 जति पर्छ, जुन कि थोरै अपडेट भएको छ। र यसमा चाहिँ एउटा अझै भेरिएन्ट पाउनुहुन्छ, जसमा कि डुअल डिस्क पाउनुहुन्छ, फ्रन्टमा 37 एमएमको मोटो खाले के अरे टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ र फ्रन्टको जुन डिस्क छ यो सिङ्गल डिस्कभन्दा हल्का साइजमा बढी छ, जुन कि 220को डिस्क पाउनुहुन्छ। सो यति मात्र डिफरेन्स छ दुइटैमै र दुइटैमै इन्जन क्यापेसिटी सेम नै पाउनुहुन्छ, पावर फिगर सेम नै पाउनुहुन्छ। र जुन डुअल डिस्कवाला भेरिएन्ट छ त्यसमा चाहिँ स्प्लिटमा सिट सेटअप पाउनुहुन्छ। यति मात्र डिफरेन्स छ र प्राइजिङमा चाहिँ हल्का धेरै नै डिफरेन्स छ, जुन कि अहिले चाहिँ डुअल डिस्कको प्राइस चाहिँ लगभग 3,32,900 जति पर्छ, जुन कि योभन्दा हल्का महँगो छ, हल्का होइन धेरै नै महँगो छ। सो यो डिफरेन्स छ। र 150 सिसीको सेगमेन्टमा बजाजको एउटा चाहिँ बेस्ट अलराउन्डर बाइक पाउनुहुन्छ, जुन कि बजाज पल्सर N150 हो, जुन कि हेर्न सक्नुहुन्छ। यो बाइक चाहिँ 150 सिसीको सेगमेन्टमा best value for money bike हो, जसमा कि फर्स्ट टाइम 150 सिसीको सेगमेन्टमा सिङ्गल च्यानल एबिएस पाउनुहुन्छ, स्मुथ रिफाइन इन्जिन पाउनुहुन्छ, लुक्स डिजाइन राम्रो पाउनुहुन्छ, लाइटिङ सेटअप पनि फर्स्ट इन सेगमेन्ट पाउनुहुन्छ। सो यो चाहिँ भ्यालु फर मनी हो। 150 सिसीको सेगमेन्टमा एउटा अलराउन्डर बाइक हेर्नुहुन्छ भने यसलाई लिए हुन्छ। र यसको प्राइस अहिले अपडेट भएको छ। यसको प्राइस चाहिँ 3,74,900 जति भएको छ, जुन कि हल्का प्राइस इन्क्रिज भएको छ। र यसमा चाहिँ एक्ज्याक्ट 149.68 सिसीको इन्जिन पाउनुहुन्छ, single cylinder four stroke two valve BS6 fuel inject engine पाउनुहुन्छ र यो पनि एयर कुलिङ सिस्टमसँगै आउँछ। र यसले चाहिँ म्याक्स पावर प्रड्युस गर्छ लगभग 14.5 पिएसको 8500 आरपिएममा र 13.5 एनएमको टर्क जेनेरेट गर्छ 6000 आरपिएममा, जुन कि पावर फिगर राम्रो छ। र यो बाइक पनि हल्का हेभी छ, बट यो बाइकको जुन इन्जिन छ यो स्मुथ र रिफाइन भएकोले गर्दाखेरि यसबाट चाहिँ माइलेज अरू 150 सिसीको बाइकभन्दा बेटर पाउनुहुन्छ र यसले चाहिँ लगभग 50सम्मको माइलेज मजाले दिन्छ, जुन कि यसको माइलेज राम्रो छ र पर्फर्मेन्स पनि राम्रो छ। यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी फिचर्स पनि पाउनुहुन्छ। यसमा distance to empty, real time mileage, यो सबै युनिक फिचर्सहरू पाउनुहुन्छ। यसमा गियर इन्डिकेटर पोजिसन पनि पाउनुहुन्छ र यसको लाइटिङ सेटअप पनि युनिक छ, फर्स्ट इन सेगमेन्ट छ। सो 150 सिसीको सेगमेन्टमा एउटा अलराउन्डर गुड लुकिङ बाइक हेर्नुहुन्छ भने यसलाई लिए हुन्छ र यसको प्राइस हल्का इन्क्रिज भएको छ। र अब एन सिरिजकै नेपालमा सबभन्दा धेरै पपुलर भएको बाइक, जुन कि हेर्न सक्नुहुन्छ N160, जुन कि यो बाइक भर्खरै अपडेट भएर आएको छ, जसमा कि गोल्डन युएसडी फोक्स पाउनुहुन्छ, ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ, turn by turn GPS navigation system पाउनुहुन्छ, न्यू कलर अप्सन पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। अपडेट चाहिँ राम्रो छ, एकदमै खतरा छ र यो बाइक 160 सिसीको सेगमेन्टमा एकदमै राम्रो फिचर्सहरू प्रोभाइड गराउँछ र नेपालमा चाहिँ 160 सिसीको सेगमेन्टमा सबभन्दा बढी यो बाइक नै सेल हुन्छ। सो बाइक चाहिँ राम्रो छ र यसको प्राइस पनि इन्क्रिज भएको छ। यसको म डिटेल्स भिडियो बनाएको छु, एक हप्ता अगाडि नै गएर हेर्न सक्नुहुन्छ। र यसको प्राइस चाहिँ 4,17,900 जति भएको छ, जुन कि लन्च हुँदाखेरि चाहिँ यसको प्राइस एकदमै कम थियो, भनौँ न अफर लाएर यसको प्राइस लगभग 4 लाख मात्र थियो। बट अहिले चाहिँ यसको प्राइस लगभग 4,17,900 पाउनुहुन्छ, जुन कि अहिले पनि 4,17,900मा चाहिँ यो भेल्यु फर मनी बाइक हो, जुन कि आफै पनि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ सबै थोक नै राम्रो पाउनुहुन्छ। यसको जुन इन्स्ट्रुमेन्ट क्लस्टर छ यो एकदमै अपडेटेड रहेको छ, जुन कि सबै थोक यसमा पाउनुहुन्छ। Gear indicator position, distance to empty, real time mileage र यसमा चाहिँ turn by turn GPS navigation system पनि पाउनुहुन्छ। यसमा ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ, जुन कि फिचर्सको केही पनि कमी छैन, बट यसको प्राइस थोरै इन्क्रिज भएको छ। र अब एन सिरिजको सबभन्दा पावरफुल बाइकको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ यो चाहिँ बजाजको पल्सर N250 हो, जुन कि आफ्नो सेगमेन्टमा राम्रो छ र यसको प्राइस लगभग 4,98,900 जति पर्छ र 4,98,900मा एउटा राम्रो 250 सिसीको पावरफुल इन्जिन पाउनुहुन्छ। लुक्स डिजाइन राम्रो पाउनुहुन्छ। यसमा चाहिँ एक्ज्याक्ट 249 सिसीको इन्जिन पाउनुहुन्छ, single cylinder 4 stroke 2 valve BS6 fuel inject engine पाउनुहुन्छ र यसले चाहिँ एन सिरिजमा सबभन्दा बढी पावर प्रड्युस गर्छ। यसले चाहिँ 24.5 पिएसको पावर प्रड्युस गर्छ 8750 आरपिएममा र 21.5 एनएमको टर्क जेनेरेट गर्छ के अरे 67 7 6750 आरपिएममा, जुन कि पावर फिगर राम्रो छ र यो चाहिँ 5 लाख भित्रै आउँछ र यसमा फिचर्सको कमी छैन। यसको जुन इन्स्ट्रुमेन्ट क्लस्टर छ यो पनि अपडेटेड छ। यसमा सबै थोक पाउनुहुन्छ, जस्तो कि distance to empty, real time mileage, gear indicator position, traction control system पाउनुहुन्छ यसमा। र यसमा चाहिँ turn by turn GPS navigation system पनि पाउनुहुन्छ र यसमा ब्लुटुथ कनेक्टिभिटी फिचर्स पनि पाउनुहुन्छ, जुन कि कुनै पनि फिचर्सको कमी छैन, सबै थोक नै यसमा पाउनुहुन्छ, जुन कि 250 सिसीको सेगमेन्टमा 5 लाख भित्र बजाजको तर्फबाट एउटा राम्रो अप्सन चाहिँ पाउनुहुन्छ। र अब एनएस सिरिजको कुरो गर्नु पर्दाखेरि जुन कि यो चाहिँ बजाजको पल्सर NS 160 हो। यसको प्राइसको कुरो गर्नु पर्दाखेरि यसको प्राइस चाहिँ 3,92,900 जति पर्छ, जुन कि यसको प्राइस इन्क्रिज गरेको छैन, यसको प्राइस सेम नै हो। र यसमा फिचर्सहरू राम्रै पाउनुहुन्छ। यसमा चाहिँ 163 सिसीको इन्जिन पाउनुहुन्छ, single cylinder 4 stroke 4 valve BS6 fuel inject engine पाउनुहुन्छ, जुन कि इन्जिन चाहिँ पावरफुल छ र यो चाहिँ ओइल कुलिङ सिस्टमसँगै आउँछ। र यसले चाहिँ म्याक्स पावर प्रड्युस गर्छ लगभग 17 पिएसको 9000 आरपिएममा र 14.6 एनएमको टर्क जेनेरेट गर्छ 7250 आरपिएममा, जुन कि 160 सिसीको अनुसारले पावर फिगर राम्रो छ र N160 भन्दा धेरै पावर प्रड्युस गर्छ। बट यो बाइक N160 जतिको बिक्री हुँदैन, त्यसैले गर्दाखेरि यसको प्राइस चाहिँ इन्क्रिज भएको छैन। र यसमा फिचर्सहरू अरू पनि राम्रो पाउनुहुन्छ। यसमा युएसडी फोक्स पाउनुहुन्छ, जस्तो NS 200 जुन योभन्दा अगाडिको मोडलमा पाउनुहुन्थ्यो त्यही सबै फिचर्सहरू यसमा पाउनुहुन्छ। डुअल च्यानल एबिएस पाउनुहुन्छ, ठुलो खाले डिस्क पाउनुहुन्छ, युएसडी फोक्स पाउनुहुन्छ र यसमा चाहिँ सेमी डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ। यसमा चाहिँ कनेक्टिभिटी फिचर्सहरू पाउनुहुन्न। NS 160को नयाँ एलइडी खाले मोडल चाहिँ अहिले पनि नेपालमा लन्च भएको छैन। र अब त्यसपछि एभेन्जर 160को कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसको प्राइस पनि थोरै अपडेट भएको छ। यसको प्राइस अहिले 3,85,900 जति पर्छ, जुन कि थोरै प्राइस बढेको छ। र यसो क्रुजर सेगमेन्टमा हेर्नु पर्दाखेरि क्रुजर सेगमेन्टमा चाहिँ सबभन्दा सस्तोमा यो बाइक पाउनुहुन्छ, किनभने यसमा इन्जिन चाहिँ 160 सिसीको लागेको छ, जसले गर्दाखेरि यो बाइक हल्का सस्तो छ क्रुजर सेगमेन्टमा। र यसमा चाहिँ एक्ज्याक्ट 160.37 सिसीको इन्जिन पाउनुहुन्छ, single cylinder 4 stroke 2 valve BS4 engine पाउनुहुन्छ। यसमा BS6 अहिले पनि अपडेट आएको छैन र यो चाहिँ एयर कुलिङ सिस्टमसँगै आउँछ। यसले चाहिँ म्याक्स पावर प्रड्युस गर्छ लगभग 15 पिएसको 8500 आरपिएममा र 14.5 एनएमको टर्क जेनेरेट गर्छ 7000 आरपिएममा, जुन कि पावर फिगर राम्रो छ यसो 160 सिसीको क्रुजर सेगमेन्टमा हेर्नु पर्दाखेरि र यो चाहिँ बजेटमै आउँछ। यदि यसमा पावर फिगर थोरै फिल हुन्छ भने यसमै एभेन्जर 220 क्रुजर लिन सक्नुहुन्छ। यसमा इन्जिन पनि ठुलो पाउनुहुन्छ, पावर फिगर पनि बढी पाउनुहुन्छ, बट यसको प्राइस पनि हल्का अपडेट भएको छ। यसको प्राइस अहिले 4,28,900 जति पर्छ, जुन कि थोरै प्राइस बढेको छ। र यसमा चाहिँ 220 सिसीकै इन्जिन पाउनुहुन्छ, जुन कि 220 एफमा पाउने इन्जिन हो त्यही पाउनुहुन्छ, बट यसको जुन पावर फिगर छ हल्का 220 भन्दा कम पाउनुहुन्छ। यसमा चाहिँ एक्ज्याक्ट 220 सिसीकै इन्जिन पाउनुहुन्छ, single cylinder 4 stroke 2 valve BS4 engine पाउनुहुन्छ। यसमा पनि BS6 चाहिँ पाउनुहुन्न र यो पनि एयर कुलिङ सिस्टमसँगै।
आउँछ। यसले चाहिँ लगभग 19.03 पिएसको पावर प्रड्युस गर्छ र 17.5 एनएमको टर्क जेनेरेट गर्छ, जुन कि पावर फिगर राम्रो छ र यसको प्राइस पनि थोरै अपडेट भएको छ। त्यसपछि रहेको छ हाम्रो लेजेन्ड बाइक 220F, जुन कि हेर्न सक्नुहुन्छ। यो बाइक चाहिँ अल टाइम सबैकै फेभरेट बाइक हो र यो बाइकको जुन सेल छ अहिले पनि एकदमै राम्रो छ नेपालमा। यसो 200 सीसीको सेगमेन्टमा हेर्नु पर्दाखेरि यो बाइक जुन छ एकदमै राम्रो सेल हुन्छ। हुन त यो अलिकति ओल्डेस्ट मोडल छ, यसमा BS4 engine नै पाउनुहुन्छ, जुन कि यसको नयाँ अपडेटेड मोडल चाहिँ अहिलेसम्म नेपालमा लन्च भएको छैन, जबकि इन्डियामा यो BS4 bike discontinue भइसकेछ जमानामै, बट नेपालमा अहिले पनि पाइरहनु भएको छ र अहिले पनि नेपालमा यो राम्रो सेल भइरहेछ। र यसमा चाहिँ 220 सीसीको इन्जिन पाउनुहुन्छ, single cylinder 4 stroke 2 valve BS4 engine पाउनुहुन्छ र यसले चाहिँ म्याक्स पावर प्रड्युस गर्छ लगभग 20.93, भनौँ न 21 पिएसकै पावर प्रड्युस गर्छ लगभग 8500 आरपिएममा र 18.55 एनएमको टर्क जेनेरेट गर्छ लगभग 7000 आरपिएममा, जुन कि पावर फिगर यसो हेर्नु पर्दाखेरि राम्रो हो र यो एकदमै राम्रो बिक्री हुन्छ। र यसको प्राइस पनि अपडेट भएको छ। यसको प्राइस अहिले 4,14,900 जति पर्छ, जुन कि 4,14,900मा सिङ्गल च्यानल एबिएस पाउनुहुन्छ, BS4 engine पाउनुहुन्छ र सेमी डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ। कुनै पनि एक्स्ट्रा युनिक ट्रेन्डिङ फिचर्स चाहिँ पाउनुहुन्न। र अब NS 200को कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यो बाइक पनि एकदमै धेरै पपुलर छ नेपालमा र 200 सीसीको सेगमेन्टमा एकदमै धेरै पावरफुल बाइक हेर्नुहुन्छ भने यसलाई लिए हुन्छ, किनभने यसको जुन इन्जिन छ यो चाहिँ सेगमेन्ट बेस्ट नै भन्नु पर्यो। यसमा चाहिँ एक्ज्याक्ट 199.6 सीसीको इन्जिन पाउनुहुन्छ, single cylinder 4 stroke 4 valve BS6 fuel inject engine पाउनुहुन्छ र यो चाहिँ ओइल कुलिङ र लिक्विड कुलिङ सिस्टमसँगै आउँछ, जुन कि हेर्न सक्नुहुन्छ एकदमै ठुलो रेडिएटर पनि पाउनुहुन्छ यसमा। र यसले चाहिँ म्याक्स पावर प्रड्युस गर्छ लगभग 24.5 पिएसको, के अरे 9750 आरपिएममा र 18.73 एनएमको टर्क जेनेरेट गर्छ लगभग 8000 आरपिएममा, जुन कि पावर फिगर एकदमै राम्रो छ। र यो बाइकको प्राइस पनि इन्क्रिज भएको छ। यो चाहिँ टप एन्ड मोडल हो, जसमा कि फुल्ली एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ, कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ, turn by turn GPS navigation system पाउनुहुन्छ। यसको पनि प्राइस इन्क्रिज भएको छ। यसको प्राइस अहिले 4,49,900 जति पर्छ, जुन कि 5,000 जति प्राइस अपडेट भएको छ। र अब डोमिनार सिरिजको कुरो गर्नु पर्दाखेरि जुन कि यसमा चाहिँ दुईटा बाइक आउँथ्यो, 250 सीसी र 400 सीसी, जुन कि 250 सीसी चाहिँ अहिले सोरुमहरूमा एभाइलेबल नै छैन, सायद डिस्कन्टिन्यू भइसक्यो। बट डोमिनार 400 अहिले पनि पाउनुहुन्छ र डोमिनार 400को प्राइस चाहिँ फेरि हल्का इन्क्रिज भएको छ। यसको प्राइस अहिले 6,20,900 जति पर्छ, जुन कि थोरै अपडेट भएको छ। बट यो चाहिँ के अरे टुररको लागि बाइक डिजाइन गरेको छ, जुन कि हेर्न सक्नुहुन्छ। यो एकदमै हेर्नमा हल्का डिफरेन्स लाग्छ। यो चाहिँ स्पोर्ट्स सेगमेन्टमा आउँदैन, यो चाहिँ लङ टुरको लागि नै डिजाइन गरेको छ, जसले गर्दाखेरि यो बाइक चाहिँ हेभी छ। यसमा चाहिँ एक्ज्याक्ट जुन NS 400मा पाउनुहुन्छ त्यही सेम इन्जिन यसमा पनि पाउनुहुन्छ र सेम पावर फिगर नै प्रड्युस गर्छ। यसले पनि लगभग 40 पिएसकै पावर प्रड्युस गर्छ र के अरे 35 एनएमकै टर्क जेनेरेट गर्छ, जुन कि इन्जिनमा चाहिँ खासै त्यस्तो डिफरेन्स छैन। साइज पनि सेम नै छ र पावर फिगर पनि सेम नै प्रड्युस गर्छ। र यो बाइकको प्राइस थोरै बढेको छ र अहिले चाहिँ डोमिनारमा सिङ्गल मोडल नै पाउनुहुन्छ यो 400 सीसीको, जुन कि हेर्न सक्नुहुन्छ। र 250 सीसीको डोमिनार चाहिँ अहिले सायद नेपालमा चाहिँ डिस्कन्टिन्यू भयो होला। प्राइस सोरुमहरूमा एक्स्ट्रा स्टक भयो भने भयो, नभए चाहिँ अहिले इम्पोर्ट चाहिँ भइरहेको छैन। सो यो थियो बजाजको 2025को न्यू प्राइस अपडेट, जुन कि सबै बाइकको प्राइस नै इन्क्रिज भएको छ। प्राय 100देखि लिएर 400 सीसीसम्मको बाइक नेपालमा पाउँछ बजाजको तर्फबाट र प्राइस सबै बाइकको प्राइस नै अपडेट भएको छ। असार सकेदेखि कुन बाइकको प्राइस कति छ, मैले चाहिँ बजाजको हरेक बाइकको नेपालमा पाउने डिटेल्समा प्राइसिङको बारेमा जानकारी दिएको छु। सो यो सबै बाइक मध्ये हजुरको फेभरेट बाइक कुन हो र हजुरलाई मनपर्ने बाइक कुन हो, यदि बाइक लिइसक्नु भएको छ भने कुन बाइक लिनु भएको छ र लिँदै हुनुहुन्छ भने कुन बाइक लिँदै हुनुहुन्छ, अरू पनि ब्रान्डको कुनै आफ्नो फेभरेट बाइक छ भने प्लिज तल कमेन्टमा चाहिँ लेख्नुहोस् होला, आफ्नो राय तल राख्नुहोस् होला। हवस् त आजलाई यति नै। यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल चाहिँ सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आयो भने, कुनै पनि बाइकहरू नेपालमा लन्च भयो भने त्यो बाइकहरूको डिटेल्समै जानकारी लिएर आउनेछु, डिटेल्स रिभ्यू दिनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस् र बजाजको यो सबै बाइकमध्ये हजुरको फेभरेट बाइक कुन हो, कसको प्राइस चाहिँ राम्रो लाग्यो तल कमेन्टमा चाहिँ आफ्नो राय पनि राख्नुहोस् होला। र यो भिडियो हल्का पनि इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल चाहिँ सब्सक्राइब गरिराख्नुहोस्। हवस् त आजलाई यति नै। भिडियो हेर्नु भएकोमा धन्यवाद। जय नेपाल।